सिक्न चाहनेले जहाँबाट पनि जसरी पनि जहिले पनि सिकिरहेको हुन्छ, उसले आफ्नो जीवनलाई सिक्दै अगाडि बढाइरहेको हुन्छ। त्यसैले एउटा भनाइ छ, the world is a big classroom. यो पुरै संसार एउटा ठुलो क्लासरुम हो, यो भित्र हामीले धेरै कुराहरू सिक्छौँ। झन् दशैं तिहार जस्तो चाडपर्वबाट त हामीले अलिकति सजगता अपनायौँ भने धेरै कुरा सिक्न सक्छौँ। आजको यो महत्त्वपूर्ण बसाइमा म हजुरहरूसँग बडा दशैंबाट, बडा दशैं तिहारबाट तपाईँ हामीले सिक्नै पर्ने दुई महत्त्वपूर्ण सन्देशको विषयमा संक्षिप्त रूपले सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, मानिसले यदि सिक्ने चाहना व्यक्त गर्यो अथवा सिकाइको महत्त्वलाई बुझ्यो भने उसले जहाँ पनि जसरी पनि सिकिरहेको हुन्छ, जोबाट पनि सिकिरहेको हुन्छ। एउटा मातेर भुइँमा लडेको मान्छेबाट पनि उसले यसरी त मातेर लड्नुहुन्न भनेर सिकिरहेको हुन्छ। एउटा पानीमा रुच्दै रुखको हाँगामा बसिरहेको चराबाट पनि यसरी पनि जीवन चाहिँ बित्दो रहेछ भनेर त्यहाँबाट पनि सिकिरहेको हुन्छ। र सिक्नुपर्छ, यो जीवनको केन्द्रमा सिकाइ छ। जति बढी हामीले सिक्दै गयौँ त्यति नै बढी हामी सफल हुँदै जान्छौँ। अब दशैं तिहार, छठ लगायतका पर्वहरू जो छ यिनीहरूबाट त हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यी पर्वहरू यत्तिकै खालि इन्टरटेनमेन्टको लागि, मजाको लागि मात्र होइन, मनोरञ्जनको लागि मात्र होइन। यी पर्वहरू हामीले केही कुराहरू सिकेर रिफ्रेस भएर आत्मविश्वासले भरेर अगाडि बढ्नुपर्छ भनेर सन्देश दिनको लागि पनि मनाइएको हो। यो हाम्रो संस्कृति पनि हो, त्यसबाहेक यसले हामीलाई शिक्षा पनि दिन्छ, तर कमै मान्छेले यसबारेमा जानेका हुन्छन्। अब म दशैं तिहार लगायतका पर्वहरूबाट तपाईँ हामीले सिक्नै पर्ने दुईटा कुरालाई छोटकरीमा सेयर गर्छु। सबभन्दा एक नम्बरको रहेको छ उत्सव, सेलिब्रेसन। निश्चित रूपमा चाडपर्वहरू सेलिब्रेसन हो। नेपाल जस्तो सानो देशमा 100 भन्दा बढी जात जातिहरू छ, विभिन्न प्रकारका धर्म, संस्कृति, भाषाहरू छन्, त थुप्रै प्रकारको कलरफुल संस्कृति हाम्रो देशमा छ। यहाँ विभिन्न प्रकारका पर्वहरू हामीले मनाउँछौँ। त्यसमध्येमा दशैं, तिहार, छठ लगायतका पर्वहरू महत्त्वपूर्ण छन्, लोसार। अब यो पर्वमा एक नम्बरमा हामीले उत्सव सिक्नुपर्छ। उत्सव भनेको सेलिब्रेसन। त धेरै मान्छेहरूले उत्सव त गरिरहेको हुन्छन्, चाडपर्व भनेकै उत्सव हो। नयाँ नयाँ कपडाहरू लाउने, मिठो मिठो खाने, अनि घरमा परिवारमा बसेर पार्टीहरू गर्ने, तास खेल्ने, रमाइलो गर्ने, गीतहरू गाउने, नाच्ने आदि इत्यादि चलिरहेको हुन्छ। र मान्छेले के सोच्छ भने चाडपर्व भनेको चाहिँ सेलिब्रेसन मात्रै हो, उत्सव मात्रै हो। उत्सव कसरी गर्ने? प्रशस्तै खाने, नयाँ नयाँ ठाउँहरूमा घुम्न जाने, कपडा लाउने, आफन्तलाई बोलाउने, भोजभतेर गर्ने, कार्यक्रमहरू गर्ने, यसरी बुझिरहेको हुन्छ। तर सेलिब्रेसन यो मात्र होइन, यो त एउटा सानो अंश हो। तपाईँ हामी सबले सिक्नुपर्ने चाहिँ के हो भने यो जो जति पनि पर्वहरू छ यसमा हामीले डिभाइन सेलिब्रेसन गर्नुपर्छ। त्यो डिभाइन सेलिब्रेसनले के भन्छ भने तिमीले मूर्छामा उत्सव नमनाऊ। मानिसहरू चाडबाडको नाममा प्रशस्तै मदिरा सेवन गरेर बेहोसमा लडिरहेका हुन्छन्, खाने नखाने चिज जताभावी खाएर शरीरलाई दुःख दिइरहेका हुन्छन्, बिरामी भइरहेका हुन्छन्। यसरी बेहोसीमा नमनाऊ। यसरी बेहोसीमा मनाएको उत्सवले तिम्रो जीवनमा उत्साह भर्दैन। उत्सव जीवनमा उत्साह भर्नको लागि हो। बेहोसीमा मनाएको उत्सवले कहिले पनि हामीलाई उत्साहित बनाएर अगाडि बढाउन सक्दैन। त्यसकारणले जब हामी सेलिब्रेसन गर्छौँ होसमा, होसमा, बिल्कुलै होसमा, मेरो अगाडि यी खानेकुराहरू छ, अब मैले यो सेवन गर्दैछु, अब म नाच्दैछु, के गर्न हुने, कसरी गर्ने आदि इत्यादि सबै कुराहरू बुझेर बिल्कुलै होसमा हामीले उत्सव मनाउनुपर्छ। त्यसकारणले दशैं तिहार लगायतका सबै चाडले के भन्छन् भने तिमीहरूले डिभाइन सेलिब्रेसन गर, दिव्य उत्सव गर, त्यो उत्सवमा तिमी मूर्छामा नबस, उत्सवको नाममा मनपरी नगर, झगडा नगर, मनपरी नखाऊ, मनपरी नबोल, झगडा नगर, तिमी के गर, शान्त बन, थाहा पाऊ मैले यो उत्सव मनाउँदैछु, मैले यो खाँदैछु, यो खाएपछि म यस्तो हुन्छ, यो उत्सव गरेपछि यो सारा कुराहरू थाहा भएर होसपूर्वक उत्सव मनाऊ। अब त्यो उत्सव मनाइसकेपछि तिम्रो मनमा उत्साह, हिजो मेरो घरमा छिमेकीहरू आएका थिए, आफन्तहरू आएका थिए, हामीहरू सबै बसेर सरसल्लाहहरू गऱ्यौँ, जीवनको यात्राको विषयमा आफ्नो सेयरिङहरू सुनायौँ, त यो प्रकारको भावना भयो भने यो सेलिब्रेसन डिभाइन सेलिब्रेसन हो। यसले हाम्रो जीवनमा उत्सव भर्छ, उत्साह भर्छ र हामी निरन्तर प्रगतिको बाटोमा अगाडि जान्छौँ। त्यसकारणले दशैं तिहार लगायत सबै पर्वबाट तपाईँ हामीले सिक्नै पर्ने उत्सव हो। र उत्सव कस्तो हुनुपर्छ भन्दा डिभाइन उत्सव। डिभाइन उत्सव भनेको सजगतापूर्वक, बिल्कुल सजगतापूर्वक, आत्तिएर मातिएर बेहोसीमा होइन, यसले बर्बाद गर्छ। मानिसहरू यो दशैं तिहारको बिचमा धेरै बिरामी हुन्छन्, किनकि जथाभावी खाएको छ, राति 12 बजी पनि खाएको छ, 1 बजी पनि खाएको छ, बिहानै उठेर पनि खाएको छ, अनेक प्रकारको कुराहरू गरेको छ, कति ठाउँमा झगडा, कुटाकुट, काटाकाट सारा चिजहरू हुन्छ। यस्तो प्रकारको बदमासी, यस्तो प्रकारको बेहोसीलाई चाहिँ हामीले कहिले पनि सेलिब्रेसन अथवा उत्सव भन्दैनौँ। उत्सव भनेको जहिले पनि सजगतामा हुन्छ, जहिले पनि होसमा हुन्छ, बेहोसीमा हुँदैन। हामीले सिक्नुपर्ने पहिलो लेसन उत्सव हो। त्यो उत्सव सजगतापूर्वक, त्यसैलाई हामीले डिभाइन सेलिब्रेसन भन्यौँ, नम्बर 1। अब नम्बर 2, दशैंबाट हामीले सिक्नुपर्ने अर्को एउटा शिक्षा छ, त्यो भनेको सङ्घर्ष, स्ट्रगल। कि यो दशैं पर्व कहाँबाट आयो भन्दाखेरि यो दशैं पर्व चाहिँ रामले रावणलाई जितेको है, माता दुर्गाले महिषासुरले जितेको, माता दुर्गाले राक्षसहरूलाई जितेको, 9 दिनसम्म युद्ध लडेको, त्यो युद्ध लडेर जितेको, असत्य विरुद्ध सत्य भनेर हामीले यो पृष्ठभूमि कुराकानी गर्छौँ। वास्तवमा हो, तपाईँ हाम्रो जीवनमा पनि कहिलेकाहीँ समस्याहरू आउँछ, त्यो राक्षस जस्तै बनेर आउँछ, कहिले ठुलो राक्षस आउँछ ठुलो समस्या, कहिले सानो राक्षस आउँछ सानो समस्या आइरहन्छ। यस्तो समस्याहरू आइरहन्छ, नआउने होइन, तर त्यो समस्याहरूबाट मातिएर आत्तिएर भाग्ने होइन, मैदान छोडेर चाहिँ छोडेर भाग्ने होइन है। खास गरी नारीहरूलाई अबला नारी, असहाय नारी भनेर भनिन्छ, तर माता दुर्गा यति शक्तिशाली हुनुहुन्छ, तिनले शक्तिशाली महिषासुरको वध गरिदिनुहुन्छ। यो सङ्घर्षको मैदानमा नडराइकन, नारी भएर पनि नडराइकन डटेर त्यो शक्तिशाली राक्षससँग भिड्नुहुन्छ र भिडिसकेपछि त्यहाँबाट उहाँले एउटा के गर्नुहुन्छ, विजय प्राप्त गर्नुहुन्छ। ठिक त्यसै गरी तपाईँले पनि हामीले पनि जीवनमा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्न आत्तिनु हुँदैन। कहिलेकाहीँ शरीरमा रोग लाग्छ, रोग विरुद्धको सङ्घर्ष हुन्छ। कहिलेकाहीँ जीवनमा काममा, पेसामा अनेक प्रकारको समस्या, उल्झनहरू आउँछ, त्यसलाई डटेर सामना गर्ने, मैदान नछोड्ने। त्यसकारण त्यही सङ्घर्षको जगमा हामीले कुनै दिन विजयको झन्डा फहराउँछौँ। जीवन शक्तिशाली त्यतिखेर हुन्छ जब हामी सङ्घर्षको लागि तयार हुन्छौँ। सङ्घर्षबाट डराएर बाहिर भाग्नु हुँदैन। सङ्घर्षले नै हामीलाई खार्छ, सङ्घर्षको मैदानले नै हामीलाई शक्तिशाली बनाएर अगाडि लिएर जान्छ। अतः दशैं लगायतको पर्वमा दुईटा कुरा सिकौँ, एउटा उत्सव, उत्सव पनि सजगतापूर्वक डिभाइन सेलिब्रेसन बनोस्, र दोस्रो चाहिँ सङ्घर्ष। जसरी माता दुर्गाले महिषासुरलाई जित्नुभयो, रामले रावणलाई जित्नुभयो, त त्यहाँबाट एउटा सङ्घर्षको शिक्षा हामी लिन्छौँ। मैदानमा सङ्घर्ष गर्नुपर्छ, त्यसबाट पाठ सिकेर हामी निरन्तर अगाडि बढ्नुपर्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।